सङ्खुवासभामा अलैँची खेतीले आम्दानी बढायो, कृषकहरू निकै खुसी भएका छन्। सङ्खुवासभाको दुर्गम पहाडी क्षेत्रमा पर्ने सिलिचोक गाउँपालिका 1 गोगनेमा आजभोलि निकै अलैँची खेतीले उत्पादन बढाएको छ। सङ्खुवासभाको सिलिचोङ गाउँपालिकाका सामूहिक खेतीमा अलैँची खेतीबाट 1 करोड 17 लाख आम्दानी भएको छ। सिलैची गाउँपालिकाका कृषकहरूले सामूहिक रूपमा अलैँची खेती गरेर आम्दानी निकै भएको बताएका छन्।
छन्।
गोगनेका किसानहरूले यस वर्ष मात्रै अलैँची बेचेर 1 करोड 17 लाख रुपियाँ भन्दा बढी आम्दानी उठाएको बताएका छन् र यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको तस्बिर छ। टेबुलमा सामूहिक रूपमा भेला भएर पैसाको मुठा राखिएको यो तस्बिर यति बेला निकै भाइरल भएको छ। गाउँपालिकादेखि करिब 17 किमी पश्चिमतिर पर्ने यो गोगनेमा वडा कार्यालयका झन्डै 5 घण्टा पैदल यात्रा गरेर पुगिने यो ठाउँमा 55 घर परिवारको बसोबास रहेको छ। सानो गाउँमा विगत 7 वर्षदेखि सामूहिक रूपमा अलैँची खेती गर्दै आएका किसानहरू यति बेला हर्षित भएका छन्। उक्त गाउँमा फलेको अलैँची व्यापार बिक्री गरेर उनीहरूले 1 करोड 17 लाख रुपियाँ पैसा कमाएको आम्दानी र यति बेला सामूहिक रूपमा उक्त पैसा बाँडफाँड गर्नलाई यो टेबुलमा राखिएको तस्बिर यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। कुनै समय सुक्खा खडेरी लागेको जस्तो डाँडापाखा देखिने गोगने गाउँपालिका यति बेला हरियाली छाएको छ। कृषकहरूले आफ्नै देशमा केही गरौँ र उत्पादन बढाउँ र घर परिवारसँगै बसेर कुनै व्यवसाय गरौँ भनेर सामूहिक रूपमा गरेको यो अलैँची खेतीले यति बेला गोगनेका डाँडाकाँडा हरियाली छाएको छ। गोगनेमा रहेको सामुदायिक वन क्षेत्रभित्र प्रयोगविहीन जमिनलाई उपभोग गर्दै उनीहरूले यो खेती गरेको र उक्त क्षेत्रमा धेरैजसो कुलुङ जातिको बसोबास रहेको छ भने कुलुङ जाति समूहमा रहेका 55 घर परिवार मिलेर गोगने सामूहिक अलैँची खेती सङ्गठन गरेर सञ्चालन गरेको वडा अध्यक्ष गणेश गुरुङले बताएका छन्। वडा अध्यक्ष कुलुङका भनाइअनुसार यस वर्ष मात्रै गोगनेमा 119 मन अलैँची खेती भएको र उत्पादन बढेकाले बजारमा प्रति केजी 90,100 रुपियाँसम्मको मूल्य रहेको बताएका छन्। गोगनेका किसानहरू भन्छन्, अलैँचीको मूल्य वृद्धि भइसकेपछि गाउँमा अलैँचीले निकै राम्रो मूल्य पाउँदा आम्दानी बढेको र अलैँची खेतीमा अझ काम गर्ने जोस जाँगर र हौसला बढेकाले आगामी वर्षमा समेत अझै राम्रो उत्पादन गर्ने बताएका छन्। र यति बेला गाउँमा नगदको चहलपहल निकै बढेको र अलैँची खेतीबाट आएको आम्दानीले गर्दा गाउँमा सबैको हात हातमा नगद क्यास रुपियाँ देखिन थालेको समेत उनले बताएका छन्। सामूहिक खेती गरिएको अलैँची खेतीबाट आएको आम्दानी बाँडफाँड गर्न टेबुलमा राखिएको पैसा यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। अलैँची खेतीबाट निकै राम्रो आम्दानी भइसकेपछि गोगनेमा रहेका 55 घर कुलुङ परिवारहरू निकै खुसी रहेका छन् भने प्रत्येक घर 2,36,000 रुपियाँको दरले आम्दानी बाँडफाँड गरिएको छ। गोगनेमा रहेको 5वटा वडामा रहेका स्थानीयहरू अलैँची खेती गर्दै आइरहेको र सरदर वार्षिक 40 मन अलैँची फलाउने कृषकहरू पनि धेरै रहेको अध्यक्षले बताएका छन्। गाउँपालिकाका वडा अध्यक्ष भूपाल राज मेवाहाङका अनुसार भाइरल भइरहेको यो तस्बिर केही समय अगाडिको थियो, तर यति बेला भाइरल भएको उनले बताएका छन्। 5 वडा मध्ये सबैभन्दा विकट र दुर्गम क्षेत्रमा रहेको 1 नम्बर वडा पालिका विकटमा पर्छ, तर यहाँ 650 घर परिवारको बसोबास रहेको छ। गोगनेभन्दा केही स्थानमा सामूहिक अलैँची खेती भएको छ र अध्यक्ष मेवाहाङका अनुसार त्यहाँका स्थानीयहरूले ब्याङ्किङ कारोबार गर्नका लागि क्युआर नभएका कारण 4-5 जना व्यापारीहरू गएर गाउँमै अलैँची लिने र नगद नै कृषकलाई दिने गरेको बताएका छन्। व्यवसायीहरूले ब्याङ्कको कारोबार त्यति नगर्ने र ब्याङ्कमा नगद नराख्ने हुँदा ब्याङ्कबाट गरिने कारोबार निकै झन्झट भएकाले यति बेला कृषकहरूको घर घरमा व्यापारीहरू पुगेर अलैँची खरिद गर्ने हुँदा यति बेला देखिएको यो टेबुलमा राखिएको पैसाको तस्बिर भएको यो फोटो कृषकका घर घरमा गएर नगद दिएर व्यापार गरिसकेपछि उक्त फोटो देखिएको बताएका छन्। पहिलेको तुलनामा यति बेला पहाडी जिल्लाका विभिन्न ठाउँ ताप्लेजुङ, पाँचथर, सङ्खुवासभामा अलैँची खेतीको व्यापार निकै बढेको छ।
गर्न र खट्न सके कृषिबाट नै राम्रो आम्दानी र उत्पादन हुने भन्दै यति बेला अलैँची खेतीमा लागेका कृषकहरू निकै उत्साहित भएका छन् भने अन्य कृषकहरूलाई पनि यस व्यवसायले आम्दानीतर्फ मौलाउँदै लाने र आकर्षण बनाएको छ भने पहाडी जिल्लामा अलैँची खेतीको व्यवसाय निकै बढेको छ।